हेलो एन्ड नमस्ते साथीहरू, welcome to my YouTube channel after long time है। आजको यो भिडियोमा चाहिँ मैले एउटा वायरलेस माइक, निफो ब्रान्डको चाहिँ वायरलेस माइक लिएको छु, निफो N59, अहिले लेटेस्ट माइक हो यो। अनि आजको अहिलेको यो साउन्ड भनेको चाहिँ म साउन्ड टेस्टको लागि नजिकैको एरिया, स्वयम्भू एरियामा आएको छु। अहिले यहाँ तपाईँले ब्याकग्राउन्डमा चाहिँ नोइजहरू सुनिरहनु भएको होला, किनभने म यहाँ रोडकै साइडमा छु। अहिले यो माइक बिनाको हो भने अब म विभिन्न ठाउँमा गएर चाहिँ अब नोइजी एरियामादेखि लिएर सबै एरियामा कतिको चाहिँ राम्रो छ त माइकको क्वालिटी टेस्ट गर्न गइरहेको छु। अन्तिमसम्म भिडियो हेर्नु होला। ल साथीहरू, हाम्रो ब्रान्ड न्यू निफोको N59 wireless mic चाहिँ यस्तो छ है। अब यो अनबक्स गरेर भित्र हेरौँ के के रहेछ। बक्स चाहिँ मैले सबै खोलेँ। अब यहाँभित्र रहेछ एउटा सी टाइपको चार्जर, त्यसपछि चार्ज गर्नको लागि, अनि यहाँ ड्युअल माइक, अनि त्यसपछि सी टाइप र आइफोनको लागि कनेक्टर, एडाप्टर। अब यो ट्राई गर्छु है त। साथीहरू, अहिले चाहिँ मैले यहाँ निफोको माइक राखेको छु, N59, अहिले लेटेस्ट भर्सनमा मैले लिएको हो भर्खरै। अघिको जुन इन्ट्रोको भिडियो थियो, त्यो इन्ट्रोको भिडियोमा चाहिँ मैले कुनै माइक युज गरेको थिएन। यो मेरो मोबाइलको जुन माइक्रोफोन हो त्यही सिस्टमबाट चाहिँ रेकर्ड गरेको थिएँ भने अहिले चाहिँ म निफोको यो N59 माइकबाट अहिले यो भगवान पाउ एरियामा, जुन हाम्रो स्वयम्भूको नजिकै छ, त्यो एरियामा चाहिँ माइक रेकर्ड गर्दैछु। यसको चाहिँ कनेक्टर हुन्छ, सी टाइपको कनेक्टर र प्लस आइफोनको पनि कनेक्टर छ है। N59मा चाहिँ, N58मा चाहिँ नहुँदो रहेछ। अनि यो हाम्रो जुन छ, यो चाहिँ हाम्रो म्याग्नेटिक हो। च्याप्प जुनसुकै जस्तोसुकै टी सर्टमा पनि टाँसिँदो रहेछ म्याग्नेटिक भएपछि। अनि हामीसँग दुईवटा हुन्छ यस्तो, यो एउटा कनेक्टर भयो मेन, अनि त्यसपछि एकजना यसरी बोल्नलाई र अर्को पनि एकजना कसै एकैचोटि बोल्नलाई छ भने चाहिँ दुईजना चाहिँ स्ट्यान्ड बाई एकैचोटि चाहिँ बोल्न सकिन्छ। अहिले चाहिँ निकै व्यस्त नै सहर छ। यहीँ तलतिर के हो त भन्दाखेरि रोडमा गाडी बाइकहरू गुडिरहेको छ भने अझै पनि हामी यसको क्वालिटी टेस्ट गर्नको लागि मेन सडकमा अनि भिडभाड ठाउँमा अनि टाढादेखि भयो भने मसँग अहिले कोही साथी छैन, भयो भने म एकजनालाई हेल्प मागेर अलिक टाढैबाट पनि कति टाढासम्म चाहिँ यसको क्ल्यारिटी आउँछ त त्यो पनि चेक गर्छौँ है त। ल ल, अब यत्तिको व्यस्त रोडमा ट्राई गरौँ है त, किनभने साइड साइडमा गाडीहरू गुडिरहेछ। अब यसमा कतिको क्ल्यारिटी आउँछ त यो माइकबाट टेस्ट। अझै त्यति साह्रो भिड त छैन यहाँ, लगभग यतिको नर्मल भिडै भनौँ यसलाई। रोडको साइड साइडमा हिँडिरहेको छु म अहिले। मेन हाम्रो स्वयम्भू चोकमा पनि गएर म एकचोटि ट्राई गरिहेर्छु अझै। यहाँ साइडमा गाडीहरू त्यति गुडिरहेको छैन अहिले। चर्को घाम लागिरहेको छ यो। आमामा, कालो चस्मा लाउँदाखेरि पनि पुरै मान्छे नै कालो बनाउन जस्तो खालको घाम लागिरहेको छ है त। ल, यतिको अहिले नर्मल्ली यति नै त हुन्छ, मेन हाइवेमा हिँड्ने मान्छे त को हुन्छ र, होइन? यो भयो नर्मल रोड टेस्ट। अब हामी अझै एक्सट्रिममा र त्यसपछि टाढाबाट कस्तो आउँछ त त्यो पनि टेस्ट गर्छौँ है त। ल, अब हामी टेस्ट गर्दैछौँ। यो आउन अलि नजिकै, यहाँदेखि कतिको सुनिन्छ त। यो माइकको टेस्टिङ हुँदैछ अहिले, यो टेस्टिङ हुँदैछ। अनि त्यसपछि अहिले हामी छौँ स्वयम्भूको चोकमा। कतिको, अझै म टाढा जान्छु ल, पारिपट्टि जान्छु, कतिको सुनिन्छ टेस्ट गरौँ है त। टाढाबाट टेस्ट गर्दैछौँ, एकचोटि यहाँबाट हेरौँ साउन्ड कस्तो छ। यस्तो भिडभाड छ अहिले दिउँसोको 12 बजे है, गर्मी छ, कतिको क्ल्यारिटी छ यहाँबाट पनि हामी चेक गर्न सक्छौँ है त। यतिको रियालिटीका साथ on the ground, on the floor है, गएर यो माइकको टेस्ट गरेको छ कि छैन कसैले मलाई थाहा छैन। लगभग यति टाढाबाट म यता जान्छु। अब हाइवे हो है, यो चाहिँ रिङ रोडको हाइवे हो। अनि यति टाढाबाट चाहिँ हामी अहिले माइक टेस्टिङ गर्दैछौँ। यसको साउन्ड क्वालिटी कस्तो छ यहाँबाट पनि थाहा हुन्छ है त। ल, लगभग यति टेस्ट गरिसकेपछि त भिडभाड पनि यत्तिकै हो। ल।
अनि साथीहरू, लास्टमा चाहिँ यो कनेक्सन गर्न सुरुमा चाहिँ अलिकति गाह्रै हुन्छ, गाह्रो भन्दा नि कन्फ्युज हुन्छ। यो यताको तपाईँको आइफोन हो भने आइफोनको अनुसार, अनि यहाँनिर छ आइफोनको प्लग, अनि मेरो चाहिँ टाइप सी, यो टाइप सीको चार्जर हाल्ने ठाउँमा हाल्ने हो। त्यसपछि यहाँ दुईवटा सेतो सेतो तपाईँले इन्डिकेटर जस्तो छ, यो स्टेबल भइसकेपछि चाहिँ चलेपछि यो दुईवटा ब्लिङ्क नगरिकन चाहिँ बलिरहन्छ है। यदि कनेक्सन भएको छैन भने चाहिँ त्यो ब्लिङ्क गरिरहन्छ। अनि त्यसपछि हाम्रो यो उसको माइकको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि, माइकको केसमा चाहिँ तपाईँको यहाँ साइडमा पावर बटन हुन्छ, यसलाई 2 सेकेन्ड प्रेस गरेपछि यो अन हुन्छ, माइक अन हुन्छ। त्यसपछि अन भएपछि चाहिँ के हुन्छ त भन्दाखेरि उयो यो कनेक्सनको चाहिँ नि, यदि माइक र एडाप्टर चाहिँ कनेक्ट भयो भने यो ब्लिङ्क हुन्छ, ब्लिङ्क हुन्छ भन्दा पनि यो बलिरहन्छ।
त्यसपछि अर्को एउटा सेटिङ चाहिँ अनि हामीले मोबाइलमा पनि सेटिङ मिलाउनु पर्ने हुन्छ। त्यो सेटिङ चाहिँ के हुन्छ त भन्दाखेरि मोबाइलको सेटिङमा गएर तपाईँले ओटिजी कनेक्सन सर्च गर्नुहोला र त्यो कनेक्सन सर्च गरेपछि चाहिँ त्यहाँ एउटा अन गर्ने ठाउँ हुन्छ है। अन अफ छ भने त्यो अन गरिसकेपछि मात्रै यो माइकले काम गर्छ। यो चाहिँ निफो N59 mic. अनि तपाईँको ब्याट्रीको पर्सेन्टेज कति छ यहाँनिर देखाउँछ है त। तपाईँको यो बक्सको चाहिँ ब्याट्रीको पर्सेन्टेज कति छ, त्यसरी चाहिँ हामीले चलाउन सक्छौँ। सुरुमा चाहिँ यो थाहा नभएको कारणले गाह्रो पनि हुनसक्छ है त। हस्, thank you. Channel subscribe गर्नुहोला। 5000 सब्सक्राइबर पुग्न लागिसकेको छ, तपाईँहरूले सब्सक्राइब गरेर 5000 पुर्याइदिनु होला। हस्, thank you, bye bye.